सुगमले मलाई हिसाब आउँदैन भनेर नौटङ्की गरेर मलाई तिनीहरूको कोठा लगे। अनि तिनीहरूले मलाई ढोका थुनेर जबरजस्ती गरे, रसु, जबरजस्ती गरे।
तिमीहरूले निकितामाथि किन जबरजस्ती गरेको?
तिनीहरूलाई मारेर फ्यालिदिनु पर्छ। सुगम,
सुगम, हिजो त्यो निकिताको आत्माले मलाई रातभरि तर्सायो यार।
मलाई पनि तर्साएको थियो। सबै कोठाको बत्ती घरि निप्छ घरि बल्छ, अर्को कोठामा जाँदा एउटा कोठामा तर्साउँछ, एउटा कोठामा जाँदा अर्को कोठामा तर्साउँछ। खोइ के भएको? निकितालाई मारेर कि त कहिले रात नपर्दै जस्तो लाग्छ यार मलाई त।
के हामी धामी झाँक्रीकोमा जाने त केटा?
भाग, धामी झाँक्रीकोमा गयो भने त सबै कुरा थाहा हुन्छ उनीहरूलाई। कसरी जाने हामी धामी झाँक्रीकोमा? यो हामी जानु हुँदैन धामी झाँक्रीकोमा।
सुगम, दिलीप, तिमीहरूले मलाई तडपाई तडपाई मार्यो होइन? अब म पनि तिमीहरूलाई तडपाई तडपाई मार्छु।
दिलीप, हामीलाई तर्सायो, हिँड्छ, भाग।
अरे घरमा त कोही पनि छैन त। त्यो निकिता हिजोदेखिको गायब भएकै भएकी छ भनेको। निकिता, ए निकिता, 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 त धेरै मसँग हाइड एन्ड सिक गेम नखेल क्या। त कहाँ छस्? छिट्टो मेरो अगाडि आइज।
रसु, मैले हाइड एन्ड सिक गेम खेलेको छैन, म मरिसकेँ। मलाई र सुगम र दिलीप मिलेर बाँसभिटीमा मारेर पत्ताले राखेका छन्।
के अरे? तँलाई त्यो सुगम र दिलीपले मारेर पत्तालाई छोपेको छ रे त्यो बाँसभिटीमा। निकिता, मेरो साथी, त कहाँ छस्?
रसु, म मरिसकेँ। यो त मेरो आत्मा बोल्दैछ। प्लिज रसु, आइज।
र म तँलाई न्याय दिन्छु निकिता। एकचोटि त आँखा खोल्दे मेरो लागि निकिता। निकिता, म तेरो आत्मालाई त शान्ति दिन्छु, तर तेरो यो लासलाई जलाउनु भन्दा अगाडि नि म त्यो तेरो अपराधीहरूलाई जेलमा कोच्छु र तँलाई तडपाए जस्तो म पनि तिनीहरूलाई तडपाउँछु। निकिता,
A few moments later.
Nikita, तेरो इज्जतमाथि खेलेर तँलाई जबरजस्ती गरेर मार्ने ती अपराधीहरूलाई म छाड्दिनँ। निकिता उठ्न, उठ्न निकिता। अरे आमा, तपाईँ आउनुभयो?
मेरो छोरीलाई के भयो?
हेर्नु न आमा, त्यो दिलीप र सुगमले तपाईँको छोरीलाई जबरजस्ती गरेर मारिदिए भनेको, अनि त्यो बाँसभित्तीमा पत्ताले छोपेर राखिदिएका थिए, अनि मैले यसलाई बोकेर लिएर आएँ।
त्यो गुन्डाहरूलाई म खसी काटे चाहिँ काटिदिन्छु यसो गरेर। छोरी, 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 के भयो छोरीलाई? मेरो मुटुको टुक्रा छोरीलाई के भयो? तिमी त मर्दैन छोरी, त मर्दैन। तिमीलाई म गुन्डाहरू छाडिनँ, म छाडिनँ, छाडिनँ। छोरी उठ न, मेरो मुटुको टुक्रा।
सुगम, दिलीप, तिमीहरूले मेरो साथीलाई जबरजस्ती गरेर मार्यौ होइन? अब म तिमीहरूलाई छाड्दिनँ। तिमीहरूले मेरो साथीलाई जबरजस्ती गरेर मार्यौ होइन? ढुक्क। निकिता पनि तिमीहरूको बहिनी जस्तै होइन? बहिनीको इज्जत लुट्छस् हरामी, हँ? दाइ भाइ भनेको दिदी बहिनीको रक्षक हो, तर तिमीहरू त बच्चक रहेछ, बच्चक।
सरी रसु, हामीले गल्ती गर्यौँ, हामीले जोसमा होस गुमायौँ।
साले, तिमीहरूले सरी माग्दा चाहिँ निकिताले देउदा हुन्छ, हँ? तिमीहरूले गर्दै नहुने काम गरेका छौ, तिमीहरूलाई सजाय मिलै पर्छ। हिँड पुलिस थाना।
ओ रसु, तँलाई थाहा छ मेरो हजुरबा को हो? यो देशको मन्त्री हो र यसको अङ्कल को हो थाहा छ? पुलिस अफिसर हो। तैँले चाहेर पनि हाम्रो कुनै पनि काम बिगार्न सक्दैनस्, बुझिस्?
कानुन भन्दा माथि कोही पनि छैन, न त छस् न म छु। हिँड्छौ पुलिस थाना। दायाँ बायाँ गरिस् भने नि गाउँले बोलाएर तिमीलाई कुट्न लगाउँछु। आते, अब हिँड्छ पुलिस थाना।
A few minutes
आमा, तपाईँको नातिले निकितालाई जबरजस्ती गरेर मारेर बाँसभित्तीमा फ्यालेको थियो। तपाईँले आफ्नो नातिलाई यही संस्कार दिनुभएको छ, यही संस्कार दिनुभएको छ।
ओए, के सुन्दैछु म? हँ? तिमीहरूले निकितालाई जबरजस्ती गरेर मारेर बाँसभित्तीमा फालेको हो? ओए बोल न, किन नबोलेको हो कि होइन भन त?
हो आमा, दिलीप र मैले निकितालाई जबरजस्ती गरेर मारेर बाँसभित्तीमा फ्यालेको हो।
फुइया पापी हो, तिमीहरूले छोरी मान्छेलाई के सम्झेछौ? हँ? अहिलेदेखि तिमीहरू यस्तो अपराध गर्ने? कहीँ नभएका अपराधी पापीहरू। तिमीहरूले यस्तो नराम्रो काम गरेका छौ नि, तिमीहरूलाई पुलिसले समातेर जेल लग्यो भने तिमीहरूको जिन्दगी जेलमै सर्छ, बुझ्यौ? कहीँ नभएका हरामी हो।
आमा, हामीले जे गर्नु गल्ती गरिहाल्यौँ, अब हामी जेल जान चाहँदैनौँ। अबदेखि हामी यस्तो काम कहिले पनि गर्दैनौँ। आमा, हामीलाई बचाउनुहोस्।
गल्ती गर्ने बेला गर्छौ, अहिले मलाई बचा बचा भन्छौ, चुप्प लाएर जेलमा जाने, चिसो हावा खाने, जब पुलिसले बुटले हान्छ नि बल्ल थाहा पाउँछौ, बुझ्यौ?
आमा, यिनीहरूलाई छिट्टो भन्दा छिट्टो पुलिस बोलाएर जेल पठाइदिइहालौँ।
रसु, तिमीसँग एउटा गोप्य कुरा गर्नु छ, हिँड न एकछिन यता जाउँ।
आमा, के कुरा हो यहीँ भन्नु न, फेरि यिनीहरू भाग्छन्।
भाग्दैनन्, यिनीहरूलाई यता म ढोका थुनेर राखिदिन्छु।
जा।
यहाँ पक्ष।
आमा, के कुरा हो ल भन्नु।
रसु, नगर्नु गल्ती मेरो नातिले गरिगयो, तिमीलाई म 2000 रुपियाँ दिन्छु, यो कुरा कसैलाई नभन ल, गाउँलेहरू सबैले थाहा पायो भने हाम्रो इज्जत जान्छ क्या, नभन हस्।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? यहाँनिर एउटा चेलीको इज्जत लुटेर मारिएको छ, तपाईँ चाहिँ मलाई पैसामा किन्न खोज्दै हुनुहुन्छ? आमा, तपाईँको छोरीलाई पनि यसै गरी कसैले इज्जत लुटेर मार्यो भने तपाईँ पैसा लिएर मिल्नुहुन्छ हो? मिल्नुहुन्छ? तपाईँको मनले मान्छ? मान्छ हो?
रसु, जे भयो भयो, अब यो कुरालाई यहाँ सिद्ध्याइदिउँ। म निकिताको बाबालाई नि कुरा गर्छु, मेरो नाति जेल गयो भने त हामी त बर्बाद हुन्छौँ त रसु।
तपाईँ ती अपराधीहरूलाई बचाउन खोज्नुहुन्छ? यसरी अपराधीहरूलाई बचायो भने अपराध त बढ्दै जान्छ त आमा।
रसु, म तिमीलाई 10,000 दिन्छु, यो काण्ड यी रफादफा गरेर सकौँ।
आमा, तपाईँ मलाई 10 करोड त्यही दिनु, त्यही पनि म मान्दिनँ। तपाईँको नातिले अपराध गरेकै छ, यसको सजाय त मिल्नै पर्छ आमा, नत्र भए मेरो मरेको साथीको आत्माले शान्ति पाउँदैन। म अहिले गएको।
रसु, रसु,
अब हिँड्छेल।
आमा, हामीलाई बचाउनुहोस्,
चुप राख, चुप राख, म जसरी पनि बचाउँला।
बचाउनुहोस् आमा।
ल ल, म बचाउँछु, चुप राख।
आमा, हामीलाई बचाउनुहोस् न।
म बचाउँछु, बचाउँछु।
आमा, हामीलाई बचाउनुहोस् न।
ल ल, म बचाउँछु बचाउँछु बचाउँछु, पिर नमान।
तिमीहरू बोल्दैन क्या?
कहाँ ल्यायो नानी यो बाबुहरूलाई?
हेर्नु न बुबा, यिनीहरूले निकितामाथि जबरजस्ती गरे र त्यो निकितालाई मारे, त्यही भएर यिनीहरूलाई पुलिस थाना लग्नु पर्यो बुबा।
ल ल ल ल ल।
मेरो छोरी, मेरो उठुको टुक्रा, उठ न।
आमा, तपाईँको छोरा जबरजस्ती गरेर मार्ने केटाहरू यिनीहरू नै हो।
मर्छु।
कान्छी, ए कान्छी, यिनलाई कुट्ने पिट्ने जेल लाने काम नगर। जे हुनु भयो अब तिमी र हामी मिलौँ है। हुँदैन, नगर, केही नगर, यिनलाई केही नगर, हामी मिल्नुपर्छ ल।
मिल्दैन नै, म मिल्दैन, जस्तो छ मेरो छ त्यस्तै चाहिन्छ।
त्यसो नभन कान्छी, तिमीलाई जति पैसा चाहिन्छ बरु म दिन्छु।
आमा, हामीलाई पैसा चाहिँदैन, यी अपराधीहरूलाई सजाय मिल्नै पर्छ।
म 1 लाख दिन्छु, 1 लाख। चुप्पा लाएर बस्ने, तिमीहरू कराएर केही हुनेवाला छैन यहाँ।
वाह आमा वाह, तपाईँ पैसाको कति घमण्ड गर्नुहुन्छ है। तपाईँको नातिलाई मारेर म 1 लाखको सट्टा 2 लाख दिन्छु, तपाईँ मान्नुहुन्छ? मान्नुहुन्छ?
तिमीहरूलाई 1 लाखले पुगेन होइन, म 5 लाख दिन्छु, 5 लाख। चुप्पा लागेर बस्ने।
5 लाखको जिन्दगी होइन मेरो साथीको। तपाईँले हामीलाई 10 करोडै दिए पनि हामी मान्नेवाला छैनौँ। हिँड्छौँ जेल।
जे गर रसु, मेरो नातिलाई म जसरी पनि छुट्टाएरै छोड्छु।
धाक धम्की दिएर पैसा दिएर मिलाउन खोज्ने तिमी बुढियालाई पनि नि 3 वर्ष सजाय हुन्छ, थाहा छ कि छैन?
मान्छे छ यत्रो यत्रो, कुरा गर्छ यत्रो, पैसा दिन्छु भन्दाखेरि पनि नहुने।
यदि अपराधीलाई सजाय मिल्दैन भने जेल के को लागि? कानुन के को लागि? के को लागि? जेल।
आमा, पख पख, तिमीहरू चिन्ता नगर। मेरो भाइ मन्त्री छ, मेरो कान्छो भाइ पुलिस छ, म जसरी पनि छुटाउँछु तिमीहरूलाई। चिन्ता नमान, पिर नमान।
आमा, आमा, बचाउनुहोस् आमा। रसु एकछिन।
तिमीहरूलाई।